Welcome back to my YouTube channel. हेर्नुहोस् गाइस, र अब म यतातिर जाँदैछु हाम्रो रामबहादुर नातिको घरतिर। तर हेर्नुहोस्,
ल आज त छैन यो। खै यो यस्तो खालको।
छैन। अनि अब यहाँ हाम्रो छोरी ज्वाइँहरू अब सर कान्छी यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
नगर, जाऊ उता हिँड बाबा।
यहाँ अब एक दुईवटा कुरा राख्नेछु। यहाँ छोरी ज्वाइँहरू, यहाँ नातिनीहरू सरुलपाडा जानुभएको थियो र कति दिन बस्नुभयो ज्वाइँ?
5।
धेरै होइन, 6 दिन।
6 दिन। अनि 6 दिनमा अब घुम्नु फिर्नु बस्नु चाहिँ अब कता मजा लाग्यो?
मामा घर।
अब
सरुलपाडा के अरे मजा आयो कि यता हाम्रो गाउँमा मजा लाग्छ घुम्नु डुल्नु?
आफ्नो गाउँ र अर्काको गाउँ त मिल्दैन नि। आफ्नो त अब जन्मेको थलो हो, जसरी पनि जन्मेको थलो राम्रो हुन्छ नि।
हो, अच्छा। अनि अब कति घरमा चाहिँ अब खाना खिलाउनु भयो उहाँ सरुलपाडा?
खायो 4, 5, 6 घर।
5-6 घरमा। ए ल ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ दुध नापिँदैछ भट्टाभट, तर यहाँ
अनि अब
बाजे,
मिल्दैन र अलिक
दुध पनि घप्ट्याउनु भएछ, पकाउनु भएछ।
बाजे, ओ बाजे, ओ बाजे, नतुन फोन किने के हौ?
अलिकति घप्टियो पनि।
नतुन फोन किने के हौ?
के फर्किने?
फोन नतुन किने के भनेको नि?
के को नौतन हौ?
ए हेलो गाइस, म चाहिँ स्कुल जानु आँटेको, आज मेरो परीक्षा छ होइन।
पुरानै नि। ल ल, अब राम्रो गरी पास गरेर आउनु होला।
उता सोल्टिनी ल हुन्छ हुन्छ।
र कुन कुन क्लासमा पढ्दैछौ नाति?
म चाहिँ फर्स्ट इयरमा पढ्दैछु।
फर्स्ट इयरमा। र पास हुन्छु जस्तो छ कि अब पास हुँदिनँ जस्तो छ?
अब हेरौँ,
के कस्तो लाग्दैछ मनमा?
अब हेरौँ
अब हेरौँको कुरा होइन, एउटा
पासै हुन्छ नि हौ, के को।
हो। अनि अब यतातिर जाउँ। अब यहाँ पाहुनाहरू आउनुभएको छ।
पाहुनाहरू युट्युबमा आउनै पर्यो अब।
युट्युबर आयो, युट्युबर बाजे।
अब हेर्नुहोस् यहाँ अब छोरी, अनि यहाँ पहिले छोरीसँगै कुरा राख्नेछु। अब सरुलपाडा यत्रो दिन बसेर आयो छोरी, अब सरुलपाडातिर राम्रो लाग्छ कि अब यतातिर राम्रो लाग्छ घुम्नु डुल्नु बस्नु
के कस्तो लाग्यो।
अब गाउँ त अनि एउटै हो नि, अनि सरुलपाडा पनि एउटै हो, हाम्रो गाउँ पनि एउटै हो।
हावापानीहरू? एउटै हो।
अँ।
अच्छा, अनि त्यसो भने अब यतातिर अब यहाँ बुहारीहरूको अब बुहारीहरू चिया पानी खाँदै हुनुहुँदो रहेछ र पनि म एक दुईवटा कुरा राख्नेछु।
पुरा आउँछ बाजेको मोबाइलबाट।
र बुहारीहरूको गाउँ चाहिँ कहाँ अरे?
देउसुरे।
है, देउसिरे।
देउसुरे।
ए अनि
भाइले लुजा होइन।
देउसुरे चिराङ डिस्ट्रिक्ट, चिराङ होइन बहिनी, चिराङ डिस्ट्रिक्ट हो भन्नु नि।
ए चिराङ डिस्ट्रिक्ट हो भन्नु नि त त्यसो भने। अनि कुन क्लासमा पढ्दैछौ?
म योपालि 10।
10मा। अनि अब फाइनल दिएको होइन?
होइन, योपालि 10, उसले फाइनल दिएको।
ए अनि रिजल्ट आयो? आएको छैन।
योपालि मात्रै दिन आँटेको अरे अब।
अनि अब पढाइमा के कस्तो लाग्दैछ?
एउटा बहिनी बस्छ।
अब पास हुन्छु जस्तो लाग्दैछ कि हुँदिनँ जस्तो लाग्दैछ?
खै लुकिदियो बाबा हेको त।
है, होइन, एउटा मनको सोचाइ
हुन्छ जस्तो लाग्दैछ भन्नु
हुन्छ जस्तो लाग्छ।
है, हुन्छु जस्तो लाग्छ।
हुन्छु। हजुर।
अनि पास भएपछि चाहिँ अब कुन अब कलेजतिर जाने?
ब्याङ्कटोल।
बेङटोल।
हजुर।
बेङटोलमा राम्रो छ कलेज?
राम्रै छ।
ए ल ल, धेरै धेरै धन्यवाद। ल अब यहाँ नाति नातिनीहरू हेर्नुहोस्।
नानीहरूलाई नि सोध।
र अनि के अरे उयो के पो भन्छ, नुमेन्दिङ।
नुमेन्दिङ कति क्लासमा पढ्दै हुन्छ नुमेन्दिङ याक्सो?
नुमेन्दिङ कुन कुन क्लासमा पढ्दैछ? कुन क्लासमा पढ्दैछ? 2 केजी। अनि पास हुन्छु जस्तो लाग्छ कि पास हुँदिनँ जस्तो लाग्छ? पास हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ भन्।
लाग्छ। अनि यता लु भन भन छिटो।
घरमा त भ्लग बनाउँछु नि। के भन्नु?
के भन्नु भन्नु नाम
के भन्नु?
के अरे नाम के हो?
बासो सोध्ने ब्लग।
दिया।
दिया। ए कुन क्लासमा पढ्दैछौ?
क्लास 3 भयो।
क्लास 3। ए इङ्ग्लिस मिडियम कि Assamese medium?
English.
English medium.
अनि एक्जाम शेष भयो होइन? अब के अरे रिजल्ट आउनेवाला छ, तर रिजल्टमा चाहिँ अब पास हुन्छु जस्तो लाग्दैछ कि पास हुँदिनँ जस्तो लाग्छ?
पास त भए।
पास भयो? ए ल ल ल, धेरै धेरै धन्यवाद। र अब म यसो भन्दै अब यहाँ हाम्रो ताक्लो नाति,
टाक्लु टाक्लु नाति।
ताक्लो नाति, अनि तेरो अब के अरे त स्कुल जाँदैछस् कि छैनस्?
जाँदैछु।
जाँदैछु। ए अनि एक्जाम this? एक्जाममा गइस्?
हामीलाई पेपर दिएन।
हाँ,
हामीलाई पेपर दिएन।
पेपर दिएन।
पेपर दिएन? अनि रेगुलर स्कुल गइनस् होला?
गएँ।
अनि रेगुलर स्कुल गएको भएदेखि अनि पेपर दिने थियो त।
खै बाजे
अब ऊ त्यसको स्कुल।
अब चिना परिचय भयो।
मेरो अघि चिना परिचय भएको मान्छेसँग
अब नाति चाहिँ फेरि पनि म एउटा कुरा सोध्नेवाला छु।
भन्नु न।
र कुन कुन स्कुलमा पढ्दैछौ, कुन कलेजमा,
के अरे
ऊ बाजेले सोध्दैछ।
म ए रामफल उच्चतर माध्यमिक विद्यालयमा।
कुन कलेजमा पढ्दैछौ? के भन्छौ?
बुझेन होला बाजेले।
अलिक राम्रो गरी भन।
बाजे बस्नु न, म ब्लग
हुन्छ हुन्छ।
ला यसको कान त कसले भाँचायो हो हजुर?
बनाउँदै यहाँ चिया खानु।
ल अब कान भाँचायोमा।
झरेर। सोध्दैछ बाजेले, राम्रो भन्नु नि अब।
ल त गाइस, दर्शकहरू, अब मेरो च्यानल हेर्नुहोला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
काम छैन बाजेको कुरा, बाजेको एन्सर दिएर।
मेरो नाम हो हेमराज लिम्बू, मेरो गाउँ हो 2 नम्बर हटियाबारी लिम्बू बस्ती, थाना सेर्फाङगुडी, डिस्ट्रिक्ट कोक्राझार, BTAD Assam.
त बस ल सोल्टिनी।
हेर्नुहोस् गाइस, अब यतिमै समाप्त गर्छु। जय हिन्द, जय भारत, वन्दे मातरम।